को हुन् त जेनजी भनेको? त्यसको सङ्गठित मैले लिडरसिप भनेको थिएँ नि त अघि, लिडरसिप, स्ट्रक्चर, आइडियोलोजी, रोडम्याप यस्तो भनेको थिएँ नि त मैले। यो चारवटा अन्तर्गत अनि रोडम्याप अन्तर्गत तीनवटा अन्तर्गत चाहिँ interim government, interim constitution, election, त्यो गर्नुपर्नेमा उनीहरू हत्त न पत्त एउटा सरकारमा गए र चाहिँ काल्पनिक निर्वाचनमा गएर एउटा काल्पनिक परिणाम निकाले, यो भयो नि त। अनि अहिले म जेनजी हुँ भन्नुको के अर्थ हुन्छ? को हो जेनजी भने? यहाँ राजाको पनि जेनजी छ, काङ्ग्रेसको पनि जेनजी छ, माओवादीको पनि जेनजी छ, एमालेको पनि जेनजी छ। त्यो मध्ये एउटा जेनजी त काङ्ग्रेसमा पसी पनि सक्यो। के हो?
होइन, 28 वर्षभन्दा मुनिका सबै जेनजी भए, 13 देखि माथि।
होइन, त्यसो भने त सङ्घर्षमा त ज्यान जान्छ त, स्वाभाविक हो, गौरव गर्नु पर्यो, हाम्रा शहीद जेनजीहरू भन्नु पर्यो। गएको ज्यान त फिर्ता लिन सकिँदैन।
तर उहाँहरूको माग त हुन्छ नि त।
अब माग, अब के माग थियो? त्यसो भने सुशासन थियो होला, तपाईँले भनेको एन्टी करप्सन थियो होला, हो कि होइन? हुन्छ त नेपालमा त्यो अब।